नमस्कार साथीहरू, आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ अब यो सिजन भनेको अहिले चाहिँ धमाधम हरेक कम्पनीले चाहिँ आफ्नो चाहिँ डिभिडेन्ड घोषणा गर्ने सिजन पनि हो होइन। यो टाइममा चाहिँ धेरै कम्पनीहरूले चाहिँ अहिले आफ्नो डिभिडेन्ड चाहिँ आफ्नो क्यापेसिटी अनुसार चाहिँ धेरै कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा धमाधम घोषणा गरिरहेका छन्। आजको यस भिडियोमा चाहिँ हामीले डिभिडेन्ड घोषणाकै चाहिँ हामीले चाहिँ लाभांश घोषणा गर्ने कम्पनीहरू कुन कुन हुन् होइन, डिभिडेन्ड अनाउन्समेन्टको अपडेट लिएर आएका छौँ। दुईटा कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका छन्। ती कम्पनीहरू कुन कुन हुन्, तिनीहरूले कति पर्सेन्ट घोषणा गरे, तिनीहरू बुक क्लोज डेट चाहिँ कहिले छ होइन, अनि त्यसपछि तिनीहरूको चाहिँ हामीले हिस्ट्री कस्तो छ, अनि त्यसपछि तिनीहरूको डिभिडेन्ड यिल्डहरू हेरौँ होइन, प्राइस रेस्पोन्स कस्तो छ तिनीहरूको, ती सम्पूर्ण जानकारी र विश्लेषण लिएर आएको छु होइन। आजको भिडियो यही कुराहरू हामीले सिक्नेछौँ। यो भिडियो तपाईँहरूलाई चाहिँ लगानी स्पोन्सरको लागि चाहिँ होइन, ओन्ली तपाईँहरूलाई चाहिँ एजुकेसनल पर्पजको लागि तयार पारेको भिडियो। यसै भिडियोको आधारमा तपाईँहरूलाई चाहिँ लगानी चाहिँ नगर्नु होला र भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म स्किप नगरेर हेर्नु होला। आजको भिडियोको डिभिडेन्ड डिक्लेयर गर्ने पहिलो कम्पनीमा छ तपाईँको चाहिँ रुरु जलविद्युत कम्पनी छ है। अब रुरु जलविद्युत परियोजना लिमिटेड छ पहिलो नम्बरको कम्पनी। अब यसको अन्तिम कारोबार मूल्य भने 792। अब यो भिडियो रेकर्ड गर्ने बेलासम्मको टाइम हो यो होइन, तपाईँले चाहिँ हेर्ने बेलासम्म यसको तलमाथि केही परिवर्तन भइसकेको हुनेछ। अब त्यसपछि यसको हामीले चाहिँ पेड अप क्यापिटल हेर्ने हो भने यसको पेड अप क्यापिटलमा चाहिँ 49 करोड प्लसको चाहिँ यसको पेड अप क्यापिटल छ। अनि 52 हप्ताको हाई हेर्ने हो भने 909सम्म पुगेको कम्पनी पनि हो यो। अहिले त्यसपछि त्यो लोमा चाहिँ 500सम्म पनि झरेको थियो। यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 14.93 यसको क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस छ। पी हेर्ने हो भने 53.03 चाहिँ यसको पी छ है। त्यसपछि यसको रिटर्न इक्विटी हेर्ने हो भने 10.42% यसको रिटर्न इक्विटी छ। बुक भ्यालु 136.98 चाहिँ यसको बुक भ्यालु छ। अब त्यसै गरेर सेयर संरचनाको कुरा गर्ने हो भने यो 100मा पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो होइन। टोटल नम्बर अफ सेयर यसको भनेको 49,33,236 चाहिँ यसको चाहिँ टोटल नम्बर अफ सेयर छ यसको। अब त्यसपछि यसको कस्ट पर मेगावाट भने यसको खर्च भनेको तपाईँको चाहिँ 14.89 करोड चाहिँ यसको एक मेगावाट बनाउँदाखेरि खर्च भएको छ। तपाईँको यहाँ नर्मल पेब्याक टाइम लेखेको छ, यहाँ डिस्काउन्ट पेब्याक इन्स्टल क्यापेसिटी भनेर लेखेको छ यसले चाहिँ। अनि यसपछि हामीले यसको फाइनेन्सियल इन्डिकेटर हेर्छौँ। पेड अप क्यापिटलमा चाहिँ कुनै परिवर्तन भएको छैन इयर टु इयर ग्रोथमा चाहिँ। रिजर्भ एन्ड सरप्लसमा चाहिँ वृद्धि गरेको 14.55%ले चाहिँ वृद्धि गरेको छ गत वर्षको क्वार्टर फोरको रिपोर्टभन्दा यो वर्षको क्वार्टर फोरको रिपोर्टमा चाहिँ है। त्यसपछि टोटल इक्विटीमा 3.55%ले वृद्धि गरेको देखिन्छ यहाँ। ऋण पनि यसले घटाएको छ, बोरोइङ घटाएको छ, एकदम राम्रो पोजिटिभ पक्ष हो यो चाहिँ। अनि त्यसपछि यसले चाहिँ रेभेन्यू पनि बढाएको छ, ग्रस प्रोफिट पनि बढाएको छ। नेट प्रोफिट चाहिँ गत वर्षको क्वार्टर फोरको रिपोर्टभन्दा यो वर्षको क्वार्टर फोर रिपोर्टमा चाहिँ 7.7%ले चाहिँ वृद्धि गरेको देखिन्छ। इपिएस पनि 7.7% छ होइन, यो प्रोफिट र इपिएस त त्यही हो। अनि त्यसपछि यसको बुक भ्यालु चाहिँ 3.55%ले यसपालि वृद्धि गरेको देखिन्छ। गत वर्ष चाहिँ 132.28 थियो भने यो वर्ष चाहिँ 136.98 चाहिँ यसको बुक भ्यालु छ। रिटर्न इक्विटी चाहिँ 3.4%ले वृद्धि गरेको देखिन्छ यसमा चाहिँ। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने लगभग यसले 5 वर्षको डिभिडेन्ड हिस्ट्री हो। यो 2076देखि दिन सुरु गरेको छ। यसले चाहिँ प्रत्येक वर्ष चाहिँ 76देखि 79सम्म यसले चाहिँ 10.53% चाहिँ डिभिडेन्ड दिँदै आएको कम्पनी हो। त्यसपछि यो वर्ष अहिले चाहिँ 80-81 गत वर्षको मुनाफाबाट चाहिँ यसले चाहिँ दिन मिल्ने डिभिडेन्ड भनेको 15% बोनस र कर प्रयोजनको लागि भनेर 0.79% क्यास गरेर टोटल चाहिँ 15.79% चाहिँ यसले चाहिँ डिभिडेन्ड दिँदैछ होइन। अब त्यसपछि तपाईँको चाहिँ यसको बुक क्लोज डेट भनेको तपाईँको 16 अक्टोबर 2024मा चाहिँ यसको बुक क्लोज हुँदैछ डेट चाहिँ। योभन्दा तपाईँले एक दिन अगाडिसम्म तपाईँले कारोबार गर्नुभयो भने यो कम्पनीको 15.79% डिभिडेन्ड तपाईँले मजाले खान सक्नुहुन्छ। प्लस त्यसपछि यसको खासमा चाहिँ यो डिभिडेन्ड हामीलाई 15% यसले डिभिडेन्ड दियो। अब यसको डिभिडेन्ड यिल्डको कुरा गरौँ हामीले। डिभिडेन्ड जस्तो मानौँ यसले हामीलाई कति डिभिडेन्ड दियो भन्ने सम्बन्ध, जस्तो यसले हामीलाई 15% डिभिडेन्ड दियो हो, 15 भागा हामीले कति गरौँ भनेपछि यसको बजार मूल्य कति छ यहाँ हेरौँ, हाम्रो बजार मूल्य 792 छ यसको है, भागा 792। अब यो कम्पनीले 15% घोषणा गरे पनि 15% दिए पनि हामीले पाउने भनेको 0.018% मात्र हामीले यो कम्पनीको रिटर्न पाउँछौँ है त। अब प्लस तपाईँले यो कम्पनीको हेर्ने हो भने तपाईँले चाहिँ 80% यसले राइट सेयर निष्कासन गर्ने पनि तपाईँको चाहिँ यहाँ जे होस् अनाउन्समेन्ट गरेको छ यसले चाहिँ। अब तपाईँ यहाँ हेर्नुहुन्छ, यहाँ तपाईँको चाहिँ के छ भने यो तपाईँको डिभिडेन्डको कुरा भयो। त्यसपछि कम्पनीले चाहिँ लाभांश वितरण तथा बोनस सेयर वितरणपछि कायम चुक्ता पुँजीको 80% हकवर्थ सेयर चाहिँ निष्कासन गर्ने एजेन्डासहित वार्षिक साधारण सभा समेत आह्वान गरेको छ भन्छ। कम्पनीको साधारण सभा चाहिँ आगामी कार्तिक 11 गते हैन लिसारा ब्याङ्केट नक्सालमा चाहिँ बिहान 11 बजे सुरु हुनेछ भन्छ। कम्पनीको प्रस्तावित लाभांश तथा वार्षिक साधारण सभा परियोजनार्थ असोज 30 गते चाहिँ बुक क्लोज गर्ने निर्णय गरेको छ। असोज 29 गतेसम्म कारोबार गरी कायम सेयरधनीहरूले मात्रै कम्पनीको साधारण सभामा भाग लिन अर्थात् यो कम्पनीको 15% डिभिडेन्ड चाहिँ प्राप्त गर्न सक्नेछन् भनेर तपाईँको न्युज पनि यहाँ छँदैछ। यो कम्पनीको एक दिन अगाडिसम्म कारोबार गर्नुभयो भने यो कम्पनी 15% डिभिडेन्ड तपाईँ मजाले खान सक्नुहुन्छ। त्यसै गरेर अर्को छ स्वावलम्बन। अब स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड, अब यसको बजार मूल्य भनेको 973 चाहिँ भिडियो रेकर्ड गर्ने बेलासम्म तपाईँले हेर्ने बेलासम्म यसको तलमाथि केही परिवर्तन भइसकेको हुनेछ। अब यसको पेड अप क्यापिटलको कुरा गर्ने हो भने पेड अप क्यापिटलमा चाहिँ 1,44,49,99,453.30 चाहिँ यसको पेड अप क्यापिटल छ। यसको 52 हप्ताको हाई भने 1181 पुगेको थियो भने लोमा चाहिँ 679.9मा झरेको पनि थियो। अनि त्यसै गरेर यसको इपिएस हेर्ने क्वार्टर फोर रिपोर्ट अनुसार 37.12 यसको इपिएस छ, पी यसको 26.21, रिटर्न इक्विटी हेर्ने हो भने 16.55% यसको रिटर्न इक्विटी देखिन्छ। बुक भ्यालु हेर्ने हो भने 249.57 यसको बुक भ्यालु छ है। अनि यसको सेयर संरचनाको कुरा गर्ने हो भने प्रमोटरमा 70 छ, पब्लिकमा चाहिँ 30% देखिन्छ। अब यसको फाइनेन्सियल इन्डिकेटर, यसको फाइनेन्सियल रिपोर्टहरू हेर्ने हो भने पेड अप क्यापिटलमा चाहिँ इयर टु इयर ग्रोथमा चाहिँ 12.36%ले वृद्धि गरेको देखिन्छ। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 10.23%ले, टोटल इक्विटी चाहिँ 11.7%, टोटल एसेट चाहिँ 6.8%, डिपोजिट फ्रम कस्टमरबाट 9.84%, त्यसै गरेर लोन एन्ड एडभान्स टु कस्टमरबाट 7.83%, इन्भेस्टमेन्टबाट 67.5%। अब अलिकति घटाएको भने थोरै यति घट्ने नै हो यो होइन, तलमाथि भइ नै हाल्छ। अब इन्ट्रेस्ट इन्कममा चाहिँ 2.72%ले थोरै घटाएको चाहिँ देखिन्छ यसमा चाहिँ। गत वर्षको क्वार्टर फोरको रिपोर्टभन्दा यो वर्षको रिपोर्टमा चाहिँ नेट इन्ट्रेस्ट इन्कम पनि 2.79%ले, 2.69%ले घटाएको देखिन्छ। टोटल अपरेटिङ इन्कममा चाहिँ 4.65%ले घटाएको देखिन्छ। अपरेटिङ प्रोफिट चाहिँ 50.51% वृद्धि गरेको देखिन्छ। नेट प्रोफिट चाहिँ बढाएको छ यसले 58.54%। नम्बर अफ सेयर त अब बढ्ने भइहाल्यो। अब इपिएस यसको 41.51%ले वृद्धि गरेको देखिन्छ। गत वर्षको क्वार्टर फोर रिपोर्टमा चाहिँ 26.31% थियो भने यो वर्ष चाहिँ 37.12 भने एकदमै उत्कृष्ट हो। अब बुक भ्यालु मात्रै घटाएको, थोरै घटेको छ, यो चाहिँ त्यति डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। 2.52 भने 2.49 भने केही होइन, 1.15%ले घटेको छ, यो घट्ने बढ्ने भइ नै हाल्छ। अब रिटर्न इक्विटी हेर्ने हो भने 42.74%ले घटेको के अरे बढेको देखिन्छ। रिटर्न इक्विटी हेर्ने 42.74%ले बढेको देखिन्छ। अनि त्यसपछि सिएआर चाहिँ 16.94। अनि एनपिएल घटेको छ, एकदम राम्रो कुरा हो है। यो चाहिँ पोजिटिभ पछि अझै यसले एनपिएल घटाउन जरुरी देखिन्छ। एनपिएल चाहिँ अब धेरै नै छ यसको 7.92। अब यसलाई चाहिँ यो घटाउनु जरुरी छ। कस्ट अफ फन्ड बढाएको छ, योलाई पनि सुधार्नु अलिकति जरुरी छ। यसले चाहिँ कस्ट अफ फन्ड यो बढ्नु राम्रो चाहिँ होइन। जस समग्रमा सबै इन्डिकेटरहरू पोजिटिभ नै देखिन्छ, राम्रै देखिन्छ। अब त्यसै गरेर यसको बोनस हिस्ट्री हेर्ने हो भने, डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने यसले चाहिँ लगभग राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो। प्रत्येक वर्ष चाहिँ 71 सालदेखि राम्रो डिभिडेन्ड दिँदै आएको छ। यसले चाहिँ अब 13%देखि तपाईँको चाहिँ 52%सम्म चाहिँ यसले प्रत्येकचोटि डिभिडेन्ड दिँदै आएको छ। अब 13% भने यसले चाहिँ कहिले दिएको छ? 79-80मा गत वर्ष मात्रै 13% डिभिडेन्ड दिएको थियो भने सबैभन्दा धेरै डिभिडेन्ड भनेको यसले चाहिँ 72 सालमा दिएको थियो 53%। अब त्यसै गरी यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिँदै गरेको भनेको 14.25% यसले डिभिडेन्ड बोनसको रूपमा दिँदैछ भने कर प्रयोजनको लागि भनेर 0.75% गरेर टोटल चाहिँ 15% यसले चाहिँ डिभिडेन्ड दिँदैछ। बुक क्लोज डेट चाहिँ अहिलेसम्म तोकिएको चाहिँ छैन है। तपाईँसँग पनि यो कम्पनीको सेयर थियो अर्थात् तपाईँसँग किन्ने सोचमा हुनुहुन्छ भने यसको 15% डिभिडेन्ड तपाईँले मजाले पाउनुहुन्छ। 15% डिभिडेन्ड खाने सोचमा हुनुहुन्छ भने अझै पनि तपाईँले यो कम्पनीले चाहिँ यसो घटेको टाइममा चाहिँ वाच लिस्टमा राख्न चाहिँ सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।